पत्रकार शालिग्राम पुडासैनी घटनाका सम्बन्धमा पत्याउनै नसकिने रिपोर्ट सार्वजनिक भएको छ। रबि लामिछाने सहित तिनैजनाको बयान लिने कार्य समेत सकिएको छ। अहिले भर्खर 1:45 बजे तिनैजनालाई जिल्ला अदालत लगिएको छ। म्याद थप्ने वा नथप्ने भन्ने सम्बन्धमा साँझसम्ममा अदालतले टुङ्गो लगाउनेछ। हाम्रो अनुसन्धान ब्युरोद्वारा तयार पारिएको सनसनीपूर्ण रिपोर्ट समेत सार्वजनिक भएको छ। शालिग्राम पुडासैनी मृत्यु या हत्या घटनाका आरोपित व्यक्तिहरूको बयान, पोस्टमार्टम रिपोर्ट र घटनाक्रम अनि परिदृश्यका सम्बन्धमा भर्खर बाहिरिएका र हाम्रो ब्युरोले अनवरत रूपमा अनुसन्धानपछि पत्ता लगाएका तथ्यहरूले घटनालाई नयाँ सिराबाट हेर्न बाध्य बनाएको छ। देशका लगभग सम्पूर्ण सार्वजनिक निकायहरूमा हाक्काहाक्की भ्रष्टाचार र अनियमितता हुँदै आएको कहीँ कतै छिपेको अवस्था छैन। यो परम्पराले परापूर्व कालदेखि नै निरन्तरता पाइआएको स्पष्ट देखिन्छ। यही विरासतबाट विभिन्न निकाय र सङ्गठनको नेतृत्वमा पुगेका प्रशासकहरूबाट सहजै सुशासन अनि नियमितताको अपेक्षा गर्नु असम्भव प्राय छ। यस्ता प्रशासकहरू अवैध रकम असुलीमा निर्बाध लागिरहेको देखिन्छ। तोकिएका देशहरूका लागि वैदेशिक रोजगारीमा जाने युवाहरूसँग अधिकतम 10,000 रुपैयाँभन्दा बढी रकम लिन नपाउने कानुनी व्यवस्था रहँदा रहँदै निर्बाध रूपमा लाखौं असुली गर्ने मेन पावर व्यवसायीहरूलाई कारबाही गर्ने जिम्मेवारी पाएको श्रम मन्त्रालय, श्रम विभाग, प्रहरी, अदालत लगायत सम्बन्धित निकायका तमाम अधिकारीहरूको संरक्षण रहनु दुखद अवस्था हो। साहस गरेर त्यस्ता मेन पावर व्यवसायीहरूका करतुतका विरुद्ध आवाज उठाउने युवाहरूको हित संरक्षणमा सम्बन्धित निकायको सक्रियता कहीँ कतै देखिँदैन। वार्षिक खरबौं रकमलाई आयकरको दायराबाट लुकाउन सरकार आफैले सघाउँदै आएको देखिन्छ। यो त रह्यो एउटा प्रतिनिधि घटना मात्र। यस्ता तस्करहरूले हामी जस्ता सामान्य नागरिकलाई उल्टै धम्काउने अनि थर्काउने गर्छन्। कानुन अन्धो छ, मृत अवस्थामा आराम गरिरहेको छ भने त्यहाँ रबि लामिछानेको गर्जनले मात्र देशका तमाम तस्करहरूको सातो उडाउन सक्ने अवस्था देशभर विद्यमान छ। तस्करी, अपराध र भ्रष्टाचारको अखडाका रूपमा रहेका तमाम सार्वजनिक निकायका करतुतका सम्बन्धमा भण्डाफोर गर्ने क्रममा ढोकामा उभिएर के म भित्र पस्न सक्छु महाराज भन्दै रुन्चे अनुहार लिएर केही हजारको लाचारीपन बोकेर पत्रकारिता गर्ने पत्रकारहरूको भिडमा साथमा लाठी र मुङ्ग्रो सहित क्यामेरा लिएर विद्रोही तवरले भित्र पस्ने रबि लामिछानेको उपस्थिति तमाम तस्करहरूको टाउको दुखाइको विषय बन्दै आइरहेको सर्वविदितै छ। वर्तमान देशको यस परिस्थितिमा यदा कदा रबि लामिछानेले गल्ती गरिहाले भने पनि माफीका लागि योग्य छन् भन्ने आम नेपाली नागरिकहरूको सद्भाव र भरोसापूर्ण अभिव्यक्ति आउनु पनि कुनै नौलो अवस्था रहेन। राजधानीको चाबहेल स्थित नापी कार्यालयमा टाँसिएको सूचनाको फोटो खिच्दा समेत अत्तालिएर आक्रमणको प्रयास गर्ने कर्मचारी जस्ता देखिने तस्करहरूको हरकत अर्को ज्वलन्त उदाहरण मान्न सकिन्छ। केही समय अगाडि न्युज 24 टिभी अन्तर्गतको रबि लामिछानेको टिममा रहेर काम गरेका साहसी पत्रकार शालिग्राम पुडासैनी केही महिना अगाडि मात्र माउन्टेन टेलिभिजनको मिसन न्युज सञ्चालनका लागि अनुबन्धित भएका थिए। यही 2076 सालको श्रावण 20 गते चितवन जिल्लाको नारायणगढ स्थित पोखरा बस पार्कमा रहेको होटल कङ्गारूमा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए पुडासैनी। काठमाडौँबाट रिपोर्ट सङ्कलनका लागि चितवन पुगेर किन आत्महत्या गरे भन्ने विषय गम्भीर रूपमा लिएको पाइन्छ। शालिग्राम पुडासैनीको शरीरमा रडले हिर्काएको जस्तो चोट समेत देखिएको र शालिग्रामको हत्या नै भएको भन्दै चोट देखिने फोटोसहित विरोधका दृश्यहरू चर्चामा रहे। मृतक शालिग्रामको शरीरमा फलामको रडले हिर्काएको जस्तो चोट देखिएको कुरालाई घटनाको मुचुल्का उठाउन गएका प्रहरीले समेत स्वीकारेको देखिने भिडियो समेत सार्वजनिक भयो। यो न्युज 24 टेलिभिजनले नै प्रसारण गरेको थियो।
तमाम फोटोहरू सामाजिक सञ्जालभरि चर्चित रहे, तर प्रहरीले भने आत्महत्या नै भएको हुन सक्ने अनुमान गरिरहेको छ। शालिग्राम पुडासैनी मृत्यु घटनाका सम्बन्धमा महत्त्वपूर्ण भिडियो प्रहरीले फेला पारेको गाईगुई चल्न थालेपछि न्युज 24 टेलिभिजन लगायत विभिन्न माध्यमहरूबाट रबि लामिछाने, युवराज कँडेल लगायतले आफ्ना धारणाहरू समेत सार्वजनिक गरिसकेका छन्। शालिग्राम पुडासैनीका हत्यारालाई कारबाही र पीडितलाई न्यायका लागि भन्दै देशभर प्रदर्शनहरू भइरहेका छन्। त्यसपछि मृतक शालिग्राम पुडासैनीले आत्महत्या गर्नुभन्दा अगाडि रेकर्ड गरिएको भनिएको सनसनीपूर्ण भिडियो एउटा मिडियाले सार्वजनिक गरेपछि देशभर तरङ्ग पैदा भयो। त्यसपछि उक्त भिडियोकै आधारमा शालिग्राम पुडासैनीलाई मर्न बाध्य बनाउने व्यक्ति भनी आरोप लागेका न्युज 24 नामक टेलिभिजनका पत्रकारहरू रबि लामिछाने र युवराज कँडेल सहित रुकु अर्थात् अस्मिता कार्कीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थाल्यो। यसरी सार्वजनिक भएको भिडियोका सम्बन्धमा आम नागरिकहरूबाट समेत मिहिन अनुसन्धान भइरहेको छ। रबि लामिछानेका समर्थकहरूले यो भिडियो नै नक्कली या अपराधीद्वारा शालिग्राम पुडासैनीलाई परिबन्धमा पारेर रेकर्ड गरी अन्तत शालिग्रामकै हत्या गरी रबि लामिछाने लगायतका व्यक्तिहरूलाई आरोपितका रूपमा फसाउने प्रपञ्च रहेको भन्दै चर्को विरोध भइरहेको छ भने शालिग्रामकी श्रीमती सम्झनाले भने आफ्नो श्रीमानलाई आत्महत्याका लागि दुरुत्साहन गरेको भन्दै रबि लामिछाने सहित 3 जना विरुद्ध हदैसम्मको कारबाहीको माग राख्दै प्रहरीमा किटानी जाहेरी समेत दर्ता गरिसकेकी छन्। शालिग्राम पुडासैनीलाई आत्महत्याका लागि दुरुत्साहन गरेको आरोप यदि पुष्टि भए 50,000 रुपैयाँ जरिवाना र 5 वर्षसम्म कैदको समेत सजाय हुने व्यवस्था रहेको छ। आत्महत्या गर्नुभन्दा अगाडि सम्पूर्ण कहानी समेटेर शालिग्राम पुडासैनीले रेकर्ड गराएको भनिएको भिडियोका सम्बन्धमा विभिन्न आशंकाहरू समेत सतहमा देखिन थालेका छन्। शालिग्राम पुडासैनीको आँखाको नानीमा अर्को एकजना व्यक्तिको फोटो समेत देखिएको उत्तिकै चर्चा छ। उक्त भिडियोको अन्त्य भागमा अर्को एकजना शङ्कास्पद मानिसको आवाज समेत सुनिएको चर्चा भइरहेको छ। शालिग्राम पुडासैनीलाई बन्धकमा पारेर जबरजस्ती बोल्न लगाएर भिडियो रेकर्ड गरी हत्या गरेको हुन सक्ने अनुमान समेत सामाजिक सञ्जालमा व्यापक रूपमा हेर्न सकिन्छ। शालिग्राम पुडासैनीले आत्महत्याका लागि 5 मिटर डोरी खरिद गरी होटल प्रवेश गरेको भनिएको सीसीटीभी फुटेज समेत प्रहरीले अहिलेसम्म सार्वजनिक गरेको छैन। यद्यपि उसले अनुसन्धानका रूपमा राखेको बताइन्छ। नागरिक स्तरबाट उठेका यी तमाम प्रश्नहरूको चित्त बुझ्दो जवाफ दिनुपर्ने प्रहरी प्रशासन मौन बस्नुलाई अझ शङ्कास्पद रूपमा हेर्न थालिएको छ। उक्त भिडियोको अन्त्य भागमा अन्य कोही मानिसको आवाज सुनिएको भन्दै शालिग्रामको उक्त भिडियोका विषयमा थप अनुसन्धान हुन जरुरी रहेको आवाजहरू गुन्जिरहेका छन्। यदि उक्त भिडियो सक्कली हो र स्वतन्त्र रूपमै स्वयं पुडासैनीले रेकर्ड गराएका हुन् भने पनि निम्न प्रश्नहरू अनुत्तरित छन्। आफ्नै कन्सल्टेन्सी र सेक्युरिटी अफिसबाट महिनाको 1.5 लाख कमाउँदै आएका शालिग्राम पुडासैनी किन 15,000 कमाइका खातिर मामुली रिपोर्टरका रूपमा रबि लामिछानेको टिममा सहभागी भए? फाइदा या बाध्यता या भ्रम के थियो? मर्न तयार भएको मानिसलाई के को डर? यो भिडियो सार्वजनिक हुनुभन्दा पहिले आरोपित व्यक्तिहरूका विरुद्ध मृतक पुडासैनीले किन चुइक्क समेत बोलेको, कहीँ कतै लेखेको समेत पाइँदैन। शालिग्राम पुडासैनीको फेसबुक हेर्ने हो भने रबि लामिछानेलाई अति सम्मान र भरोसा गर्ने गरेको देखिन्छ। न्युज 24 मा रहँदा अति नै कम तलब दिएकाले घर खर्च समेत चलाउन धौधौ रहेको, ऋण तिर्न नसकेको भनियो भने फेरि करोडौंको सम्पत्ति कसरी जम्मा गरियो? युवराज र रविले सिफारिस गरेर अस्मितासँग सम्बन्ध गाँसिएको भनेर भिडियोमा भनिएको छ भने आफ्नो पूर्व प्रेमीको सडक दुर्घटनामा मृत्यु भएको र उनीसँग अनुहार मिल्ने खालको देखेपछि आफूले शालिग्राम पुडासैनीलाई फ्रेन्ड रिक्वेस्ट पठाएको भन्ने आरोपित युवतीको बयान आएपछि कुरा फेरि बाँझिएको छ। न्युज 24 मा रहँदा रविको टिमबाट प्रताडित रहेका शालिग्राम पुडासैनीले महिनौ पछाडि मात्र किन आत्महत्या गरे, जबकि न्युज 24 शालिग्रामले छोडिसकेपछि मलाई फसाउने योजना थाहा पाएपछि भन्ने शब्द विशेष शङ्कास्पद मान्न सकिन्छ।
शालिग्राम पुडासैनीले के गल्ती गरे र किन फसाउने प्रयास भयो? रविको टिम र शालिग्राम बीच के को बार्गेनिङ थियो? तलब मात्र कम्ता होइन कि बाहिरी बार्गेनिङको पैसा समेत कम्ता गरेर दिने गरेको भन्ने कुरा समेत यहाँ शङ्कास्पद रूपमा सोच्न सकिन्छ। नत्र खानै नपुग्ने कमाई भएका व्यक्तिले कसरी सम्पत्ति जोडे? कि सबै पुर्खौली सम्पत्ति हो? छानबिन हुन जरुरी छ। यस समय न्यायका लागि दबाब दिन भन्दा पनि रबि लामिछानेलाई अनुसन्धानको दायरामा राखिएको प्रति आपत्ति देखाउँदै रविका समर्थकहरूले आन्दोलन चर्काएको अवस्था समेत देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनाथ पाठकको कर्तुत सार्वजनिक नहुँदासम्म उनी असल राष्ट्रसेवक व्यक्तिका रूपमा स्थापित थिए, चर्चित थिए। अख्तियारको तागतलाई आफ्नो अनुकूलताका आधारमा दुरुपयोग गर्दै कैयौं व्यक्तिहरूसँग करोडौं रकम असुल गरेको खुलासा भएपछि उनका कर्तुत सार्वजनिक हुँदै गए। एकातिरबाट हेर्दा जति देखिन्छ त्यति मात्र त्यस मानिसको यथार्थ नहुन पनि सक्दो रहेछ। प्रेम विवाह गरेकी श्रीमती र छोरीलाई छाडेर अर्की विदेशी महिलासँग सम्बन्धमा रहेका रबि लामिछानेको ती विदेशी महिला तर्फबाट पनि सन्तान रहेको खुलासा भएको छ। ती महिलाहरूको पीडा र वास्तविकतालाई कसैले मतलब गरेको देखिँदैन। बरु एकहोरो रविको पक्षमा हामी जस्ता युवाहरूको अन्धभक्तिपूर्ण समर्थन रहँदै आएको देखिन्छ। आफ्नै नेपाली श्रीमतीलाई डिभोर्स दिने बित्तिकै रविले पौडेल थर्की महिलासँग तुरन्त विवाह गरेको इतिहास हाम्रा सामु छर्लङ्ग छ। शालिग्राम पुडासैनी घटनामा रविको दोष नहुन पनि सक्छ, तर शङ्काको घेरामा परिसकेका व्यक्तिलाई अनुसन्धान नै हुनु हुँदैन भन्ने सोच पनि जायज नहुन सक्छ। प्रमाणका आधारमा अपराधी करार हुने हो। करोडौं मानिसहरूले हेरिरहेको यस घटनामा जबरजस्ती कसैलाई अपराधी करार गर्न सक्ने अवस्था पनि छैन। त्यसमाथि मिडियाकर्मी। यदि शालिग्राम पुडासैनीले रेकर्ड गरिएको भनिएको उक्त भिडियो शालिग्राम स्वयंले स्वतन्त्रपूर्वक नै रेकर्ड गराएको रहेछ भने अब के भन्ने? अहिले आएर उक्त भिडियो परीक्षणपछि शालिग्रामकै रहेको पुष्टि भएको छ भन्ने खबर सार्वजनिक भएको छ। तर परिबन्ध हो वा स्वतन्त्र रूपमा भिडियो रेकर्ड गरिएको थियो, खुल्न सकेको अवस्था छैन। पोस्टमार्टमको समेत पूर्ण रिपोर्ट चितवन प्रहरी कहाँ पुगिसकेको खबर सार्वजनिक भएको छ। त्यसैगरी शालिग्राम पुडासैनीले नाइलनको डोरी किन्न गएको पसलको सीसीटीभी फुटेज प्रहरीले फेला पारी अनुसन्धान गरिरहेको छ। रबि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीलाई अदालतबाट पक्राउ पुर्जी जारी गराएर प्रहरीले गत बिहिबार मात्र पक्राउ गरेको थियो। चितवन जिल्ला अदालतले बिहिबारदेखि लागू हुने गरी शुक्रबार 5 दिनसम्म थुनामा राखी अनुसन्धान गर्न अनुमति लिएको थियो। उक्त समय आज मात्रै सकिँदैछ। अब मुद्दा कसरी अगाडि बढ्छ भन्ने सम्बन्धमा प्रहरी र जिल्ला न्यायाधिवक्ताको कार्यालयको तजबिजमा भर पर्ने देखिन्छ। प्रतिक्रिया जनाउन नबिर्सनुहोला र यहाँहरूसँग कुनै नयाँ जानकारी रहे कमेन्ट मार्फत जनाउनुहोला।